तथा संसदीय मामिला मन्त्रालयकै अर्को निर्णय छ। त्यसको प्रस्तावमा नेपाल सरकारले गरेको निर्णय श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका माननीय न्यायाधीश श्री जनक पाण्डेलाई तोकेको छ। हाम्रो निर्णय नम्बर 8 मा गृह मन्त्रालयको प्रस्ताव छ। गृह मन्त्रालयको प्रस्तावमा चाहिँ क्याबिनेटले गरेको फैसला निर्णय चाहिँ यस प्रकार छ। प्रहरी नायब महानिरीक्षक रामदत्त जोशीलाई नेपाल प्रहरीको जनप्रहरी प्रहरी समूहतर्फको प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने, डिआइजीलाई एआइजीमा बढुवा भएको भनौँ न, सरल बुझ्ने भाषा भन्दाखेरि। त्यस्तै गृह मन्त्रालयको प्रस्तावमा अर्को चाहिँ फैसला निर्णय छ। नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई देहाय बमोजिम सरुवा तथा पदस्थापना गर्ने भनेको छ। सरुवा क नामथर दीपक थापा, साबिक दरबन्दी काठमाडौँ उपत्यका प्रहरी कार्यालय, सरुवा गरिएको दरबन्दी केन्द्रीय अनुसन्धान ब्युरो। 2 श्यामलाल गेवाली, केन्द्रीय अनुसन्धान ब्युरोबाट नेपाल प्रहरी प्रधान कार्यालयमा चाहिँ सरुवा भएको छ। त्यस्तै किरण बज्राचार्यलाई प्रहरी प्रधान कार्यालयमा हुनुहुन्थ्यो, त्यहाँबाट उहाँलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा सरुवा गरिएको छ। ख पदस्थापनामा चाहिँ यो चाहिँ सरुवाको पदस्थापना। नामथर रामदत्त जोशी, साबिक दरबन्दी नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभाग, पदस्थापना दरबन्दी चाहिँ नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग। त्यस्तै रक्षा मन्त्रालयको अर्को सँग सम्बन्धित अर्को चाहिँ निर्णय छ। नेपाली सेनाका एकजना सहायक रथीलाई उपरथी पदमा, 4जना महासेनालाई सहायक रथी पदमा, एकजना प्रमुख सेनालाई महासेनानी पदमा र एकजना एक्टिङ प्रधान महासेनालाई महासेनानी पदमा बढुवा गर्ने निर्णय गरेको छ। रक्षा मन्त्रालयको चाहिँ अर्को प्रस्तावको चाहिँ रक्षा मन्त्रालयसँगै सम्बन्धित अर्को चाहिँ निर्णय छ। राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका 2080 खारेज गर्ने निर्णय भएको छ।